वास्तवमा हामीले रुकुम पूर्वको वाइसेल सम्मेलन भव्य रूपमा गर्ने हाम्रो पार्टी र वाइसेलका कमरेडहरूसँग छलफल भएको थियो। यो कार्यक्रममा हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष नन्दकिशोर पुन पासाङ कमरेडलाई ल्याएर यो कार्यक्रमलाई भव्य रूपमा गराउने भन्ने हाम्रो सोच थियो। कारणवश उहाँहरूको समय यहाँ आउने समय भएन। अहिले पार्टीको अभियानमा जाँदाखेरि पार्टीका विभिन्न मध्य पहाडी लोकमार्गको अभियानको सुरुवात भएको कारणले गर्दाखेरि सिङ्गो दिन नै त्यो अभियानमा हिँड्न परेको कारणले यो कार्यक्रममा आउन सक्नु भएन। त्यसपछि हामीले रुकुम जिल्लामा एउटा जनसभा गर्ने अध्यक्ष कमरेड प्रचण्ड यो जिल्लामा आउँदै गर्दाखेरि एउटा जनसभा रुकुममा धेरै लामो समय पनि भयो। हामी मैकोटमा गऱ्यौँ गत साल। त्यसपछि रुकुमकोटमा जनसभा मार्फत हामीले व्यापक जनपरिचालन, कार्यकर्ता परिचालन गर्ने हाम्रो छलफल भएको थियो। सोही अनुसार कार्यक्रम तय गर्ने भनेर हामीले यो कार्यक्रमलाई एउटा प्रतिनिधिमूलक कार्यक्रम तय गरौँ भन्ने हिसाबले छलफल भए अनुसारको यो कार्यक्रम तय गरिएको हो। त्यसको साथसाथै अहिले केन्द्रको सर्कुलर आएपछि हामीसँग जनसंवाद कार्यक्रम मात्र रुकुम जिल्लामा हुने भन्ने पार्टी केन्द्रको सर्कुलर अनुसार हामीले यो जिल्लामा शहीद, घाइते, अपाङ्ग, बेपत्ता योद्धाहरूको एउटा कार्यक्रम तय भएको छ। भर्खर मात्र हामी कार्यालयको बैठक सम्पन्न गरेर आयौँ। हामीसँग भएका पार्टीका सबै कार्यकर्ताहरू, विभिन्न सङ्घ संस्थामा कार्यकर्ताहरू, विभिन्न भातृ सङ्गठनका सबै कार्यकर्ताहरू, त्यसपछि आम जनसमुदायलाई सहभागीमूलक गराउने हिसाबले हामीले जनसंवाद कार्यक्रममा सबै कमरेडहरू लागेर त्यो कार्यक्रमलाई सफल गराउने नै छौँ। त्यसैले वाइसेल नेपालले यो समयमा त्यो कार्यक्रमको आयोजना गरेको छ। यही कार्यक्रम मार्फत सबै कमरेडहरूलाई आफ्नो जिम्मेवारी वहन गर्नको लागि र कर्तव्य पालना गर्नको लागि म पार्टीको तर्फबाट तपाईलाई हार्दिक अपिल तथा निर्देशन गर्न चाहन्छु। अहिले हामीले वाइसेल नेपालको कार्यक्रम गर्दै गर्दाखेरि कता कता हामीलाई अनुभूति भइरहेको छ, कतै हाम्रो जिल्लामा युवा साथीहरू सिद्धिएको त होइन। के युवा हामी यति हौँ त? कामकाजको सिलसिलाले आउन सक्नु भएन कि? विभिन्न कार्यव्यस्तताको कारणले आउन सक्नु भएन कि? वाइसेल कमरेडका नेतृत्व कमरेडहरूले उहाँलाई सहजीकरण गर्न सक्नु भएन कि? हाम्रो पार्टीले त्यसलाई सहजीकरण गरेर यो कार्यक्रममा सहभागी बनाउन सकेनौँ त भन्ने कुराको समीक्षा गर्न जरुरत देखे। अहिले यही हलमा हामीले विभिन्न जनवर्गीय सङ्गठनको सम्मेलन भेला सम्पन्न गरिसकेका छौँ। भित्र अट्ने अवस्था नभइसकेपछि हामीले बाहिरै पनि कार्यक्रमहरू, उद्घाटन कार्यक्रमहरू गर्ने अवस्था रहेको छ। तर बिस्तारै वाइसेल सङ्गठन अलिकति हाम्रो जिल्लामा निराशाजनक हो कि वाइसेलप्रतिको बुझाइ, हाम्रो सङ्गठनप्रतिको बुझाइ हाम्रो पार्टीले तपाईँहरूलाई बुझाउन नसकेको हो कि, सङ्गठनले बुझाउन सकेन कि भन्ने कुराको समीक्षा गर्न मैले आवश्यकता ठाने। अहिले हामीले अघि हाम्रो विद्यार्थी सङ्गठनको अध्यक्षले भन्नुभयो, युवाहरू जोस, जाँगर, उमङ्ग र मनोरञ्जनतिर हामी अलिकति बढी आकर्षक पनि बन्छौँ। हामीले देखिरहेका छौँ विभिन्न केही कार्यक्रमहरू, सहभागी कार्यक्रमहरू हुन्छ, सांस्कृतिक कार्यक्रम भयो, त्यहाँ एकदम सङ्ख्या घुइँचो लागेर कसैले त्यसलाई परिचालन गर्नु परेन, कसैले आइज भन्नु परेन। हामी मिडियामा देख्छौँ, रेडियो समाचार, टेलिभिजन हेर्छौँ, सुन्छौँ, फेसबुक हेर्छौँ, त्यसपछि हाम्रो जमघट त्यहाँ आकर्षक भइरहेको छ। पार्टीतर्फ, सङ्गठनतर्फ हाम्रो आकर्षक घट्दो छ। यो कारण के होला? हिजो हाम्रो वाइसेल सङ्गठनमा काम गरेको, पूर्व जनमुक्ति सेनाको सैन्य डिभिजनमा काम गर्दै आउनुभएको हाम्रो अध्यक्षज्यूले यहाँ राखिसक्नु भएको छ। सबै युवा अवस्थामा त्यो पार गर्दै आएको मान्छेहरू हो। 14-15 वर्षको उमेरमा भूमिगत भएर जीवनयापन गर्न त्यति सजिलो विषय होइन। तैपनि फेरि हामी देश र जनताको लागि त्याग गर्नुपर्छ, बलिदान गर्नुपर्छ। हामी शहीद बनेपछि अमर भइन्छ भन्ने प्रशिक्षणबाट हामी चाहिँ त्यो स्कुलिङबाट माओवादी पार्टीको जनयुद्धमा लामबद्ध भएको। सुरुमा हामी विद्यार्थी सङ्गठनबाटै पार्टी प्रवेश गरेको हो। त्यसपछि विभिन्न जनवर्गीय सङ्गठन पार्टीको नेतृत्व ल्याउँदै ल्याउँदै गर्दाखेरि आज हामी नेतृत्वहरू एउटा त्याग गरेर आएका नेतृत्वहरू देशमा बसेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामीलाई हिजो त हामी लुकेर बमबारुदसित खेल्ने अवस्था थियो, लुकी लुकी काम गर्ने पर्ने अवस्था थियो, यहाँ चिठी लेखेर महिनौ दिनसम्म एउटा सेल्टरमा पुर्याउनु पर्ने अवस्था थियो। त्यो अवस्थामा पनि युवाहरूको उत्सुकता थियो। हाम्रो पार्टीले सही विचार लिएको थियो। यो देशलाई परिवर्तन गर्नको लागि माओवादी पार्टीको ठुलो योगदान छ। परिवर्तनका धेरै कुराहरू गर्दाखेरि धेरै समय पनि छ। हामीले राजतन्त्रलाई अन्त्य गरेर गणतान्त्रिक व्यवस्था, सङ्घीयता, समावेशिता, थुप्रै हाम्रा एजेन्डाहरू आज सफल भएर हामी यो ठाउँमा आइरहेका छौँ र हामीले विभिन्न स्वतन्त्रताका कुराहरू पनि गरिरहेका छौँ, आफ्ना अधिकारका कुराहरू पनि गरिरहेका छौँ। यसो गर्दै गर्दाखेरि हामीले कहीँ कतै कर्तव्यका कुरा त बिर्सेनौँ भन्ने कुरातिर हामी समीक्षा गर्न जरुरत छ। त्यस कारणले अहिले हाम्रो पार्टीको विचार सिद्धान्त सही हुँदा हुँदै पनि हाम्रो पार्टीले रुकुम पूर्वमा हामी धेरै टाढा जानु पर्दैन। 62-63को जनआन्दोलनपछि रुकुम जिल्लाको विकास क्रमलाई हेरौँ त सायद योभन्दा अगाडि काङ्ग्रेस एमालेका नेतृत्वहरूले नभएका होइनन् नि त। गोपाल जितन शाह राज्य मन्त्री नभएका होइनन्, विभिन्न पार्टीका नेताहरू त्यो स्थानमा नगएका होइनन्। तर आज जनार्दन शर्मा, गणेशमान पुन नै मन्त्री, सांसद, हाम्रा तेजबहादुर ओली लगायतका हाम्रा नेतृत्वहरू नै त्यो स्थानमा पुग्नुपर्ने र विकास गर्नुपर्ने कारण के रहेछ त? आज हामीले त्यतातिर समीक्षा गरौँ, त्यो फर्केर हेरौँ त। यति छोटो अवधिमा रुकुम जिल्लाको अवस्था कस्तो भयो? सायद हेलिकप्टरबाट खाब्राङमा डोजर खसाल्नु, टकसेरामा डोजर खसालेर रुकुम पूर्व र पश्चिमबाट एकैचोटि कामहरू सिर्जना गर्दाखेरि आज हामीले सडकको हिसाबमा सबै छिया छिया पारेका छौँ। सब ठाउँमा सडक पुग्ने अवस्था आइसकेको छ, एकाध वडाहरू बाहेक। भौतिक संरचनाको हिसाबले हेरौँ, तिनटै गाउँपालिकामा ठुला ठुला भवनहरू निर्माणहरू भएर आफ्नो स्थानीय तहहरू सञ्चालन भइरहेको अवस्था छ। तर पनि हामीले त्यो कुरालाई हामीले बुझ्न सकिरहेका छैनौँ, बुझेकाले पनि बुझ पचाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी आफूलाई व्यक्तिलाई धुरी बनाएर आफ्ना कुराहरू राख्दै गर्दाखेरि हाम्रो सङ्गठन खुम्चिन पुगेको छ। हामी कमजोर भएका छौँ। हामीले सङ्गठनको मर्मलाई बुझ्न सकिरहेका छैनौँ। सङ्गठन के का लागि, कसका लागि, किन बस्ने भन्ने कुरालाई हामीले राम्रोसँग आत्मसमीक्षा गर्न जरुरत छ। त्यस कारणले वाइसेल सङ्गठन हामीले एकातिर भनिरहेका छौँ, पार्टीको दाहिने हात हो, पार्टीसँग सँगै टच भएर अगाडि बढ्ने, नेतृत्वमा जाने, स्थानीय सत्ता पनि हामी आफै हुने भन्ने कुराहरू पनि अब युवा नेतृत्व साथीहरूले सोचिराख्नु भएको छ। एक हिसाबले सही पनि छ। युवाहरू जुर्मुराउँदो जोस जाँगरका साथ आउनुभएको छ। युवाको पङ्क्तिलाई हामीले कसरी